सीतालाई चरित्रहीन भनेको भएर सृष्टिलाई चाहिँ एकदमै धेरै पछुतो भइरहेको छ। त्यस्तो महान भाउजूलाई पनि मैले त्यो मान्छेको बहकामा आएर कसरी अपशब्द बोल्न सकेँ होला त? मलाई त ठुलो पाप लाग्छ। सही समयमा भाउजू आउनु भएर म बाँचेँ, नत्र त्यो राक्षसले मेरो जिन्दगी तहस नहस पार्थ्यो भनेर सृष्टि बेसरी रुन्छिन्। जगतले पनि जे हुनु थियो भइगयो, अब त धेरै दुखी नभए बहिनी भनेर सम्झाउन थाल्छन्। अनि त्यसपछि सृष्टिले मेरो त भाग्यमै रहेनछ कोहीसँग बिहे गर्ने, खुसी हुने भन्दै थिइन्। जगतले तेरो र मेरो भाग्य पनि उस्तै रहेछ बहिनी भन्दै उनलाई सम्झाउँदै थिए। तर सृष्टिले भन्यो अब म भाउजूलाई जसरी भए पनि यो घरमा लिएर आउँछु, तपाईँले पनि मलाई साथ दिनुपर्छ कि तपाईँ चाहनुहुन्न भाउजू यो घरमा आओस् भन्ने भन्दै थिइन्। अनि जगतले किन नचाहनु नि, मैले पनि त चाहन्छु नि सीता यहाँ आओस् भन्ने भन्दै गर्दा ल हेर्नुहोस् अब जसरी भए पनि भाउजूलाई हामीले लिएर आउनुपर्छ भन्दै सृष्टिले त जबरजस्ती जगतलाई लिएर आइन् र बाआमाकै अगाडि अब हामी भाउजूलाई लिन जान लागेको भन्न थाल्छिन्। अनि बाआमाले त पहिला किन लिन जानु पर्यो, अब उसलाई आउन मनै छैन त भन्दै थिए। तर अब होइन, हामी जसरी भए पनि लिएर आउँछौँ, आज आउन मान्नुहुन्न होला, भोलि आउन मान्नुहुन्न होला, धेरै दिनसम्म हामी उहीँ बसेर भए पनि पकायौँ भने त पक्कै पनि भाउजू आउनुहुन्छ भनेर सृष्टिले यसरी विश्वासका साथ भनिसकेपछि बाआमालाई पनि अलिकति आश पलायो। अनि अझ जाने बेलामा शुभ साइत गरेर टिका लगाइदिएर आशीर्वाद दिएर दही खुवाएर ल अब मेरो बुहारीलाई लिएर मात्रै घर फर्किया है भनेर साइड गरेर पठाए। सीता यो घरमा फर्किएर आइदिएदेखि अब मलाई केही पनि चाहिँदैन, सीता नै मेरो घरको सुख शान्ति समृद्धि रहेछ भन्ने कुरा मैले बुझेँ भन्दै सासूले भनेकी छन्। अब सासू पनि हेर्नु न, कसैले एउटा शब्द सुनाइदिए पनि सीतालाई नै दोष दिन्छन्, अब कसैले केही बिगारे पनि सीतालाई नै दोष दिने गर्छन्। अब अहिले सबै कुरा अब भइसकेपछि चाहिँ हो सीता जस्तो महान त कोही पनि रहेनछ भन्न पनि भ्याउँछिन्। अब यदि सीता आइन् भने दुई चार दिन चाहिँ जिउ हजुर गर्लिन्, माया गर्लिन्, अनि फेरि दुई चार दिनपछि फेरि के कुरामा चित्त बुझ्दैन, फेरि सीताको उठीबास नै लगाउँछिन्। अब यिनको कुरा जे जे भए पनि जगत र सृष्टि चाहिँ उहाँ सीतालाई लिन जाने भनेर पस्सिएर गए।